तपाईँ मीन राशिको हुनुहुन्छ। मीन राशिको व्यक्तिले दुःख, कष्ट, भय आदि सम्पूर्ण कुराहरू भोग्नु भएको छ। जीवनमा प्रगति गर्न सक्नु भएन, धेरै तनाव छ। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। जन्मनु तपाईँको दोष होइन, सफल नहुनु तपाईँको दोष हो। र यी कुराहरू मीन राशिका व्यक्तिले जान्नुभएको छैन भने केही पनि जान्नुभएको छैन, ठुलो गल्ती गर्नुभएको छ। के हो त्यस्तो? यसैका विषयमा लिएर उपस्थित भएको छु। मीन राशिलाई तपाईँको इष्टदेव, कुलदेव, भाग्यशाली रत्न, अशुभ रत्न, शुभ महिना, अशुभ महिना, शुभ राशि, अशुभ राशि, शुभ दिन, अशुभ दिन, शुभ दिशा, अशुभ दिशा, शुभ अङ्क, अशुभ अङ्क, शुभ रङ र अशुभ रङ, यसको बारेमा जान्नै पर्ने मीन राशिका व्यक्तिलाई। यी कुराहरू जान्नु भएन भने जीवनमा केही पनि जान्नु भएन, केही पनि गर्नु भएन, केही पनि सक्नुहुन्न। र त्यस कारणले यी कुराहरूको फलो गर्नुभयो भने जीवनमा सफलता, उन्नति, प्रगति, भाग्य पनि तपाईँको उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ। यही कुरालाई लिएर उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस् मीन राशि, मीन राशिका व्यक्तिलाई तपाईँको कुलदेवता भगवान विष्णु हुनुहुन्छ। कुलदेवता, पितृदेवता, तपाईँको विशेष गरेर इष्टदेवता भगवान विष्णुको पूजा गर्दा धेरै राम्रो हुन्छ। मीन राशिका व्यक्तिले विष्णुको पूजा आराधना गर्यो भने भाग्य चम्किन्छ, दुःख नाश हुन्छन्। भाग्यशाली रत्नमा तपाईँले पुष्पराज रत्न, मुगा रत्न धारण गर्न सक्नुहुन्छ। अशुभ रत्नमा हिरा र ओपल मीन राशिले कहिले पनि धारण गर्नु हुँदैन। शुभ महिनामा जेठ र भाद्र माघ महिना अत्यन्त शुभ छ र अशुभ महिनामा तपाईँको अषाढ, कार्तिक र फागुन महिना अशुभ मानिन्छ। र शुभ राशिमा कर्कट, वृश्चिक, मीन राशि तपाईँको लागि एकदमै शुभ मानिन्छ। अशुभ राशिमा सिंह, तुला, कुम्भ राशि हुन्। र यसै गरी तपाईँको शुभ दिनमा चाहिँ सोमबार, मङ्गलबार, बिहिबार हो। अशुभ दिनमा चाहिँ बुधबार, शुक्रबार हो। शुभ दिशा उत्तर र पूर्व हो। अशुभ दिशा चाहिँ पश्चिम हो तपाईँको लागि। र यसै गरी शुभ रङमा चाहिँ तपाईँको लागि 1, 5, शुभ अङ्कमा 1, 5, 8, 9 हुन् र अशुभ अङ्कमा 2 र 7 हो। शुभ रङमा पहेँलो र अशुभ रङमा चाहिँ चम्किलो र सेतो हो। यो चाहिँ विशेष गरेर जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका लागि हो। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा विशेष गरेर सम्पर्क गर्न सक्नुहुन्छ। म यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्नुहोला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध।